प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा रेडियोधर्मी पदार्थको नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल भइरहेको छ। विज्ञान र प्रविधिको क्षेत्रमा निकै महत्त्वपूर्ण र महत्त्वाकांक्षी योजना साथ प्रस्तुत भएको जुन विधेयक समितिमा छलफल भइरहेको छ, यो तेस्रो पल्ट परिमार्जनसहित समितिमा पुगेको हो। यसअघिका दुई विधेयक समितिमा तीव्र मत मतान्तर भएपछि यो विधेयक तेस्रो पल्ट परिमार्जनसहित समितिमा छलफल हुँदैछ। सम्भवतः सरकारले ल्याएको विधेयकमध्ये तीनपल्ट छलफलमा आएको यो पहिलो घटना हुन सक्छ। खास गरी नेपालमै विभिन्न पारमाणविक पदार्थ उत्पादन गर्ने र बिक्री वितरण गर्ने सम्मको प्रावधान राखेर समितिमा छलफल भएपछि समिति सदस्यहरूले यसले देशलाई दूरगामी असर पार्ने र विदेशीको आँखाको तारो बन्दै द्वन्द्वमा जान सक्ने भएकोले अस्वीकार गरेका हुन्। विकासको गतिमा निकै पछि रहेको नेपालमा आणविक तत्त्वको प्रयोग र आविष्कार, बिक्री वितरणसम्मको प्रावधान आउने भएपछि नेपालको विज्ञान र प्रविधिको क्षेत्र तातेको थियो। नेपालले क्षमताभन्दा माथिको महत्त्वाकांक्षा योजना ल्याएको भन्दै विरोध पनि हुन थालेको थियो। यद्यपि अहिले धेरै बुँदाहरू हटाएर छलफल स्वाभाविक बन्दै गइरहेको छ। दैनिक जीवनयापनमा आवश्यक प्रविधिको अध्ययन, अनुसन्धान र प्रयोग गर्नको निम्ति सरकारी नियन्त्रणमा मात्रै पारमाणविक अनुसन्धान केन्द्र स्थापना गर्न सांसदहरू सहमत भएका छन्।
विधेयक जुन सुरुमा आएको थियो त्यसले देशलाई निकै अप्ठ्यारो पोजिसनमा पार्ने अवस्थामा आएको थियो। जस्तै अब तपाईँको युरेनियमको उत्खनन सम्बन्धी थियो। म सिधै के भन्न चाहन्छु भन्दाखेरिमा हामीहरूका युरेनियमका भण्डार छन्, त्यसलाई उत्खनन गरिसकेपछि हामीले प्रयोग गर्न सक्दैनौँ, त्यसलाई हामीले बेच्न त कहीँ पर्यो। बेच्न पर्दाखेरिमा चाहिँ हामीले चाहिँ चाइनालाई बेच्ने हो भने चाहिँ अर्को छिमेकी राष्ट्र भारत रिसौला, छिमेकी राष्ट्र भारत चाहिँ बेच्ने हो भने चाइना रिसौला। यी दुइटैलाई नबेचेर हामी तेस्रो कन्ट्रीलाई बेच्यौँ भने दुइटैले हामीलाई आक्रमण गर्लान्। अहिलेको चाहिँ के छ त भन्दाखेरिमा युरेनियमको चाहिँ जुन एटोमिक एनर्जी सम्बन्धी छ, यति होडोबाजी छ विश्वमा कि यसमा चाहिँ तपाईँहरूले पनि थाहा पाउनुभएको होला, एकदम माफिया तन्त्र छ। त्यो कुरालाई चाहिँ हामीहरूले यहाँ उत्खनन गर्न हुँदैन भन्नेमा हामीले पुरै अडान ल्यायौँ।
समितिले सम्बन्धित विषयमा 3 दर्जन बढी विषय विज्ञहरूसँग पनि छलफल गरेको थियो। हाल आणविक हात हतियारका लागि आवश्यक पदार्थ उत्पादनको निम्ति नभई मानवीय दैनिक जीवनमा प्रयोगमा आउने प्रविधिको निम्ति विधेयक आउन लागेको समिति सदस्यहरू बताउँछन्। सरकारी अनुसन्धान केन्द्रको रूपमा पारमाणविक अनुसन्धान केन्द्र स्थापना गर्न समिति सदस्यहरू सहमत भएका छन्। रेडियोधर्मी तथा पारमाणविक पदार्थ र प्रविधि सम्बन्धी ज्ञान अभिवृद्धिका लागि स्वदेशमा नै दक्ष जनशक्ति विकास गर्न पारमाणविक अनुसन्धान केन्द्र स्थापना गर्न लागि उनीहरू बताउँछन्। चिकित्सा शिक्षामा विश्वभर क्रान्ति भइरहेको बेलामा प्रविधिको निर्माण र प्रयोग नगरे देश पछि पर्ने समिति सदस्यहरू जिकिर गर्छन्।
यसलाई सकेसम्म हात हतियार यताउतिमा चाहिँ प्रयोग नगरिकन अत्यावश्यक चिजहरूमा मात्रै प्रयोग गर्ने भनेर यत्रो बहस गरिराखेका छौँ र त्यही दिशामा गएको छ। मन्त्रीज्यू पनि त्यही दिशामा पोजिटिभ हुनुहुन्छ। उहाँले पनि पहिल्यैदेखि भनिराख्नु भएको छ अनुसन्धान केन्द्र गठन गर्ने नै, अनुसन्धान केन्द्रलाई चाहिँ खुलाउने भनेको हो। त्यो अन्तर्गत रहेरै त्योभन्दा बाहिर नरहने गरिकन हामीले यो विधेयकलाई पारित गर्दैछौँ। एकदम अनुसन्धानको क्षेत्रमा चाहिँ बिना दायरा व्यवस्थित ढङ्गले नै अगाडि बढ्छ र बढाउनु पर्छ र यसका चाहिँ नि स्ट्राटेजिक प्लानहरू पनि कसरी गर्ने भनेर पनि उहाँहरूले अनुसन्धान केन्द्र चाहिँ कसरी गर्ने भनेर 7वटा बुँदामै ल्याउनु भएको छ। कृषिमा प्रयोग गर्ने भनेको छ, स्वास्थ्यमा प्रयोग गर्ने भनेको छ, विभिन्न खालका चाहिँ नि हामीले उत्पादन गर्ने साधनहरूमा प्रयोग गर्ने भनेको छ। भनेपछि त्यो मिसयुज हुने कुरै भएन नि।
चिकित्साको क्षेत्रमा हामीहरूले चाहिँ यो रेडियोधर्मी पदार्थ, रेडियो एक्टिभ एलिमेन्ट्सहरूलाई प्रयोग नगर्ने हो भने जस्तै तपाईँको सिटी स्क्यान भयो, एक्सरे भयो, है, अब एमआरआई भयो, यी सबै चाहिँ प्रयोग नगर्ने हो भने चिकित्सा क्षेत्रमा हामी निकै पछि पर्छौँ। त्यही भएर चिकित्सा क्षेत्रमा चाहिँ यसको प्रयोग हुनुपर्छ। दोस्रो कुरा के छ त भन्दाखेरिमा अहिले विकासको पक्षबाट हेर्दाखेरिमा कृषिमा, एग्रिकल्चरमा यसको चाहिँ विकास भइराखेको छ, एग्रिकल्चरमा यसको विकास भइराखेको छ। त्यस्तै गरेर चाहिँ तपाईँको अरू चाहिँ विभिन्न क्षेत्र चाहिँ पानीको सम्बन्धमा, वन सम्बन्धी क्षेत्रमा, बीउ बिजन सम्बन्धी क्षेत्रमा प्रयोग भइराखेको छ। यो प्रयोगमा हामी पछि पर्न हुँदैन, त्यसलाई बढीभन्दा बढी प्रयोग गरेर र मानव जीवनको उत्थानका लागि, कल्याणका लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ त्यसमा हामी एकदम सशक्त छौँ। तर यसमा चाहिँ के भने प्रमाणिक चाहिँ भनौँ कि एटोमिक एनर्जी उत्पादन गरेर देशलाई चाहिँ विवादमा पारेर देश चाहिँ विवादमा पर्न हुँदैन, हामी त्यसैमा सक्रिय छौँ।
सानातिना कृषिमा देखिएका समस्या समाधान गर्न त सरकार सक्षम छैन, पारमाणविक पदार्थको समस्या समाधान गर्न कतिको सक्ला सरकारले, यो त भविष्यको गर्भमै रहेको छ। ठूला ठूला आणविक भट्टी र उत्पादनमा नेपालले हात हाल्नु दिवा सपना मात्रै हुने होइन, सम्भव तुल्याए पनि आणविक शक्ति सम्पन्न शक्तिशाली विदेशीको आशंका र रणभूमिको घेरामा पर्ने निश्चित छ।
तसर्थ विज्ञान र प्रविधिको क्षेत्रमा आएका परिवर्तन र प्रविधिको प्रयोगलाई आत्मसात गर्दै दैनिक जीवनयापनमा आवश्यकीय प्रविधिको निम्ति अध्ययन, अनुसन्धान, निर्माण र प्रयोग नै अहिलेको परिस्थितिमा हितकर हुनेछ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। सामाजिक व्यवहार सुधार ऐन 2033 को प्रभावकारी कार्यान्वयन नहुँदै परिवर्तनको आवाज उठ्न थालेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले विज्ञहरूसँग छलफल सुरु गरेको छ। शुक्रबार सिंहदरबारमा भएको छलफलमा विज्ञहरूले पुरानो ऐनमा परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। विज्ञहरूले परिमार्जनको आवश्यकता साझा रूपमा उठाए पनि कार्यान्वयनको बाटो भने फरक फरक देखाएका छन्। छलफलमा भाग लिँदै पूर्व सांसद हरि रोक्काले सामाजिक व्यवहार सुधार ऐन 2033लाई सङ्घीय संसदले परिमार्जन गर्नुपर्ने बताए।
मैले यहाँ एउटा पत्रिका बोकेर लिएर आएको छु र यहाँ तपाईँको यसमा के लेखेको छ भने सामाजिक व्यवहार सुधार ऐन कार्यान्वयन गर्न सकिएन, गृहको लाचारी भनेर यो राष्ट्रिय अखबार नागरिकमा 3 दिन अगाडि छापियो। यो छापिएपछि अनि त्यहाँबाट मलाई यसो विचार गरेँ, यो म लेख्दै थिएँ, लेख्दा लेख्दै यो हेरेँ होइन। अहिले पनि तपाईँले यो जुन कानुन बनाउनुहुन्छ यो यहीँ बनाउने हो, तर अधिकार नदिने हो वा प्रदेशमा तपाईँको चाहिँ यो कानुन बनाउने अधिकार दिनु भएन र प्रदेशले तपाईँको चाहिँ स्थानीयलाई समेटेर कानुन बनाएन भने फेरि लागू हुँदैन। यो कुरा ध्यानमा जाओस् र मतलब यो सामाजिक ऐन बनाउने कामबाट यो केन्द्रीय संसदले हात धोस्।
छलफलमा नेकपाका सांसद र काङ्ग्रेसका सांसदबीच भने मत बाजिएको छ। ऐनको सफल कार्यान्वयनलाई आर्थिक दण्ड लगाउने र करको दायरामा ल्याउने विषयमा मत बाजिएको हो। नेकपाका सांसद सुरेन्द्र पाण्डेले आम्दानी अनुसारको खर्च गर्न छुट दिनुपर्ने भन्दै खर्चमा कर लगाएर नियमन गर्न सकिने धारणा राखे। तर नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले भने आर्थिक दण्डले ऐन कार्यान्वयन गराउन नसकिने तर्क पेश गरे।
यसले केवल दण्डको पर्सपेक्टिभलाई मात्रै हेरेको छ। दण्ड सँगसँगै ट्याक्स पनि जोडिदिने हो भने सायद यसले अलिक त्यसले परिपूर्णता पाउँथ्यो होला। उसले गरेको भोजमा गरेको खर्चलाई उसको आम्दानीसँग लिङ्क गर्नुपर्छ भन्ने कुरा सायद जोडिदिएको थियो भने त्यसको आर्थिक गतिविधिलाई त्यहाँ सुद्धा पनि जोडेर हेर्न मिल्छ भनेर भनिदिएको भए सायद त्यसमा त्यो केसमा परेको पर्सनल एउटा खर्च गरेको कुराको दण्ड सँगसँगै उसलाई उसको आचरणमा चाहिँ उसले आफू नियन्त्रित हुनुपर्ने कुरा जोडिन पुग्थ्यो।
यतिका धेरै पार्टी प्यालेसको बिजनेस पनि यो बिहा व्रतबन्धसँग जोडिया पनि छ। अब कसैले भन्ला खालि दण्ड सजायको मात्रै कुराबाट हेर्ने हो भने अब दण्ड बढाइदिए पुग्ला भनेर म राजनीतिक दर्शनका कारणले पनि दण्ड बढाएर, सजाय बढाएर, जरिमाना बढाएर, कैद बढाएर समाजलाई एउटा बाटोमा निर्देशित गर्न सकिन्छ भन्ने मान्यता राख्दिनँ। अब पहिले त नचाहिने आर्जन गरेको देखाउनका लागि ठुल्ठुला भोजभतेर हुन थाले। अब ठुल्ठुला भोजभतेर गर्नका लागि पनि धेरै कमाउनु पर्ने बाध्यता समाजमा सृजना हुन थाल्यो।
2033 सालमा बनेको यो ऐन अहिले पनि लागू छ, तर यस अनुसारको व्यवहार न त जनताले गरेका छन् न त सरकारले प्रभावकारी कार्यान्वयन नै गरेको छ। बरु ऐनले तोकेको व्यवस्थालाई कानुन कार्यान्वयन गर्ने तहमा बसेकाहरूले नै उल्लङ्घन गरेका छन्। छलफलमा विधायन व्यवस्थापन समितिका सदस्य विशेष चन्द्र लालले ठूलो ओहदामा बसेकाहरूले नै कानुन नमानेको कारण सामाजिक व्यवहार सुधार ऐन लागू हुन नसकेको बताए।
कानुनको पहुँच ठुला बडा माथि भएन।
भएन। कानुनको पहुँच महलमा र होटलमा चाहिँ हुन सकेन। म एउटा कुरा अझै पनि निवेदन के गर्न चाहन्छु भने यो कानुन त अद्यावधि छ नि, वर्तमान छ नि अहिले, तर अहिले पनि ठुलाहरू ठुल्ठुला ओहदामा बस्नेहरू जब होटलमा बिहा कार्यक्रमहरू गर्नुहुन्छ, जन्तीलाई निम्त्याउनुहुन्छ, भोज भतेर गर्नुहुन्छ, अन्नप्राशन गर्नुहुन्छ, विवाहको वर्षगाँठ मनाउनुहुन्छ या यस्तै अन्य कुनै प्रयोजनमा चाहिँ यस कानुनको पालना भइरहेको छैन।
सामाजिक व्यवहार सुधार ऐनमा विवाह भोजमा 51 जनाभन्दा बढीलाई बोलाउन नपाइने र भड्किलो रूपमा बत्ती बाली घर सजाउन नपाइने व्यवस्था छ। ऐनमा छैठी, न्वारन, जन्मदिवस, पास्नी, चुडाकर्म र व्रतबन्ध आदिमा नातेदारहरू बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाइने पनि व्यवस्था छ। काजक्रिया, श्राद्ध वा अन्य कार्यमा नातेदार र मलामी बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाइने प्रावधान ऐनमा छ। तर यसैलाई लत्याउँदै सबै सांस्कृतिक चाडपर्व उत्सव भड्किलो बन्दै गएको छ। यस ऐनलाई सुधार गरेर अगाडि बढ्नु आवश्यक छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। चालकको लापरवाही, तीव्र गति, मापसे, सवारी साधनको यान्त्रिक गडबडी लगायतका प्रमुख कारणले दुर्घटना बढिरहेको हो। नेपालमा सवारी दुर्घटना एउटा गम्भीर समस्याको रूपमा देखा पर्दै आइरहेको छ। नेपालका सबै सहर सडकमा दुर्घटना दिन प्रतिदिन बढिरहेका छन्। काठमाडौँ उपत्यकामा पनि दिन प्रतिदिन दुर्घटनाहरू बढिरहेका छन्। दुर्घटना दर घटेको अथवा सम्बन्धित निकायले न्यूनीकरणको निम्ति प्रभावकारी पहल कदमी लिएको पनि देखिएको छैन। आर्थिक वर्ष 2076-77 को कार्तिक मसान्तसम्म आइपुग्दा काठमाडौँ उपत्यकामा 4171 सवारी दुर्घटना भइसकेका छन्। 59 जनाको मृत्यु भइसकेको छ भने 105 जना गम्भीर घाइते भएको र 2966 जना सामान्य घाइते भएको तथ्याङ्क महानगरीय ट्राफिक प्रहरी महाशाखासँग छ। 4 महिनामा यति धेरै दुर्घटना हुनु भनेको धेरै हो। विज्ञान प्रविधि, सुरक्षा र शिक्षामा निकै अघि बढिसकिएको भनिए पनि दुर्घटनाको दर अघिल्ला वर्षको जस्तै जिउको त्युँ किन भइरहेको छ, यो प्रश्नको उत्तर खोज्नु आवश्यक छ। तर प्रहरी दुर्घटना कमी हुँदै गएको दावी गर्छ।
उपत्यकाको दुर्घटनाको स्थिति हेर्ने हो भने कन्ट्रोलमै छ, हैन। यो विगत वर्षहरूको तुलनामा अहिलेको वर्षको तुलना गर्ने हो भने विगत साउन भदौ असोज र अहिलेको साउन भदौ असोजको मात्रै तुलना गरेर हेर्दाखेरिलाई जुन मानवीय क्षति हुने खालको दुर्घटनाहरू, जुन गम्भीर दुर्घटना हुन्छ र जसमा चाहिँ मान्छेको चाहिँ निधन हुने हुन्छ, त्यो घटनाहरू चाहिँ धेरै कमी छ।
गत सालको तुलनामा। यहाँलाई भन्नुपर्दा गत साल चाहिँ 105वटा चाहिँ मृत्युको घटना भएको थियो पहिलो 4 महिनामा भने अब अहिले चाहिँ 59वटा मात्रै चाहिँ त्यो घटना छ। र त्यस्तै गम्भीर घाइतेकोमा पनि गत सालको तुलनामा अहिले कमी छ। र दुर्घटना दर्ता भएर सङ्ख्या बढ्ने कुरो चाहिँ के हुन्छ भने कि सानोतिनो छोइएको कुराहरूलाई पनि हामीले अभिलेखमा राखेका छौँ, तर मानवीय क्षतिको दृष्टिले चाहिँ गत सालभन्दा अहिले कमी छ।
उपत्यकामा आर्थिक वर्षको यो 4 महिनामा 695 ट्रक टिफर दुर्घटनामा परेका छन्। त्यसैगरी 968 बस, 133 माइक्रो, 2688 कार, भ्यान, jeep, 2996 motorcycle, scooty, 58 tempo, tractor र शारीरिक शक्तिबाट चल्ने 54 गरी 7592 सवारी साधनको दुर्घटनामा संलग्नता रहेको छ। 21 पैदल यात्रु, मोटरसाइकल स्कुटीका 29, ट्रक 3, साइकल 1, बस 4 र कारमा 1 गरी 59 यात्रुको मृत्यु भएको हो। जसमध्ये 46 पुरुष र 13 महिला रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दुर्घटनाका कारणहरू अनेक छन्, जसमध्ये ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त नहुनु पनि एउटा कारण हो। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रो ट्राफिक संरचना र व्यवस्थापन भने परम्परागत नै रहेको छ। खुल्ला सडकमा उभिएर एउटा ट्राफिक प्रहरीले दुईटा हात र सिट्ठीको भरमा हजारौं सवारी साधनलाई नियन्त्रण गर्न सम्भव भइराखेको छैन। चालकहरूको अनुशासनहीनता र छिटो दौडाउने होडबाजी त छँदैछ। न ट्राफिक लाइट बल्छन्, न त जेब्रा क्रसिङ नै आवश्यकीय ठाउँमा छ। भएका जेब्रा क्रसिङ मेटिएको वर्षौं भइसक्दा पनि मर्मत गर्न सम्बन्धित निकायको ध्यान छैन। सडकको भारभन्दा बढी यातायातको साधन चलाउन पर्ने बाध्यता छ। यही बाध्यताबीच पनि ट्राफिकले सडक समस्या हल गर्ने प्रयास गरेको बताउँछ।
अहिले जेब्रा क्रसिङ भएको ठाउँहरू हाम्रो लगभग 200 ठाउँहरू हो र त्यसमा कतिपय अवस्थामा चाहिँ मेटिएको अवस्था पनि छ हैन, र कतिपय ठाउँमा ठिक छ। र यो जेब्रा क्रसिङको कुराहरू अनि स्ट्रिट लाइनका कुराहरू हैन, अरू चाहिँ स्ट्रिट लाइटको कुराहरू, यी सबै सम्बन्धमा अब हाम्रो चाहिँ यसलाई सुधार्नुपर्छ भन्ने कुरा छँदैछ। र सम्बन्धित निकायबाट पनि जस्तो सडक कार्यालयबाट यसलाई चाहिँ बनाउने कामहरू पनि भइराखेको छ। जो चालक हुनुहुन्छ उहाँले लापरवाही नगरिकन चलाउनु पर्ने जरुरी देखिन्छ हैन। लापरवाहीको कारणले भने चाहिँ 3-4 वर्षको डाटाले चाहिँ हामीलाई देखाइराखेको छ। अर्को भनेको चाहिँ तीव्र गतिको कारणले पनि दुर्घटना देखिन्छ अनि मापसेको कारणले पनि देखिएको छ। र अर्को चाहिँ गाडीको अवस्थाहरू जो पुरानो गाडीहरू छ त्यसको कारण पनि छ। र यी सबै कारणहरूको साथै अब सडकको अवस्था पनि आउँछ हैन। र यी सबै कुराहरूलाई यसलाई मिनिमाइज गर्नको लागि, यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ अर्थात् यी कारणहरूलाई चाहिँ हामीले चाहिँ यिनीहरूको चाहिँ मिनिमाइज गरेर दुर्घटना कमी गर्ने अभियानमा चाहिँ हामी लागिराखेको छौँ।
सवारी चालक र यात्रुहरूलाई सचेतनामूलक तालिम प्रदान गर्ने, सवारी साधनको गुणस्तर नापजाँच गर्ने, सडकको मर्मत सम्भार गर्ने र ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त राखेर सवारी दुर्घटना न्यूनीकरण गर्नको निम्ति सबै सरोकारवालाले ध्यान पुर्याउँ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।